फ्रान्सको बसोबास अनुमति, रेसिडेन्ट पर्मिट वा नागरिकता लिने सपना देखिरहनु भएको छ? त्यसो भए अहिलेको अवस्था बुझ्न आवश्यक छ। फ्रान्समा हालै वैध तरिकाबाट भिसा प्रक्रिया गर्न झनै गाह्रो भएको छ, जसका कारण विदेशीहरू बिचौलियाको चपेटामा परिरहेका छन्। निशुल्क रूपमा पाइने अपोइन्टमेन्ट लिन गाह्रो भएपछि आवेदकहरू बाध्य भएर बिचौलिया कम्पनीहरूमा जान थालेका छन्। ती कम्पनीहरूले बसोबास अनुमतिको अपोइन्टमेन्टका लागि 800 युरोसम्म लिने गरेका छन्। नागरिकता आवेदनमा त झन् 1200 युरोसम्म लिँदै आएको छ। धेरै आवेदकहरूको रकम तिरेर पनि आवेदन अस्वीकृत भएको छ र पैसा पनि फिर्ता नपाएका घटनाहरू छन्। फ्रान्सको गृह मन्त्रालयले यस्तो ठगीमा परेका सबैलाई आफ्नो केस रिपोर्ट गर्न अनुरोध गरेको छ। साथै कानुनी रूपमा दर्ता भएका सेवा प्रदायकहरूबाट मात्र सेवा लिन आग्रह गरिएको छ। फ्रान्सले छिट्टै नै बसोबास अनुमतिका लागि भाषा परीक्षा अनिवार्य गर्ने तयारी पनि गरेको छ, जसमा लामो समयको भिसाका लागि उच्च भाषा दक्षताका लागि लिखित परीक्षामा पास हुन आवश्यक हुनेछ। यदि यो नियम लागू भएमा अनुमानित 60,000 बढी आप्रवासीले भाषा परीक्षा पास गर्न नसके फ्रान्समा बस्ने अधिकार गुमाउनेछन्।